ओसाकामा अस्ताईन नेपाली चेली केही दिन अघि मात्र पुगेकी थिइन् जापान। सुनौलो भविष्यको कल्पना गरेर उच्च शिक्षा हासिल गर्न जापान पुगेकी एक नेपाली विद्यार्थीको सपना सपनामै सीमित रह्यो। टिकापुर कैलालीकी 24 वर्षीय युवतीले जापान पुगेको केही दिनमै आत्महत्या गरेकी छिन्। उनी विद्यार्थी भिसामा अप्रिल 2025मा जापानको ओसाकामा पुगेकी थिइन्। काम नपाएको, घर सम्झना, नयाँ परिवेशमा एक्लोपनका कारण मानसिक तनावमा थिइन् भन्ने बुझिएको छ। नेपालबाट झुटो आश्वासनमा लाखौं खर्चेर पठाइने विद्यार्थीहरू जापान आइपुग्दा भाषा, काम र जीवनस्तरको वास्तविकताले ठूलो कठिनाई भोग्नु परेको छ। विद्यार्थीले हप्तामा 28 घण्टा मात्र काम गर्न पाउने कानुनी सीमा महँगी र ऋणको बोझले आत्महत्यासम्म पुर्याउने अवस्था बनिरहेको छ। विदेश पठाउनु अघि कलेज, कामको अवस्था, खर्च सबै बुझेर निर्णय गर्नु आवश्यक छ। तसर्थ घटनाको पूरा विवरण भने आउन बाँकी छ।